ल दाइ है।
ल।
अहिले ढिला त गर्ने हुन्न घर खै फेरि।
भाइ हजुर,
घर ढिला त हुन्न।
हुन्न, ढिला हुन्न।
म वहाँबाट फर्किन आउनु बेला आइपुगिन्छु त्यहाँदेखि।
ल ल, म आइपुगेको छु, आइपुगेको छु।
मलाई ढिला हुने भयो कि अरू भन्दैन।
कसलाई?
मलाई अलिक गाडी भेटाउनु पऱ्यो, अलिक फ्रेस पनि हुनु पऱ्यो घरमा तयारी।
ए
म फोन गर्छु तपाईँलाई है।
यो चाहिँ हाइवे हो,
हजुर हजुर, यो काठमाडौँ जाने हाइवे रोड यही।
काठमाडौँ जाने
हजुर
भनेपछि बसहरू यहीँ पाइन्छ।
हजुर, यही बाटोमा पाउनुहुन्छ काठमाडौँ जानलाई लोकल गाडीहरू सबै।
यताबाट तुलसीपुर जाने, अनि तुलसीपुरभन्दा माथि कहाँ जान्छ?
यता माथि कपकोट सल्यान
प्युठान पनि यतैबाट जान्छ?
प्युठान यो बाटो जानुपर्ने अगाडि, यता हामी गइरहेको ठाउँ।
ए ए यताबाट हो प्युठान चाहिँ, सल्यान यताबाट।
हजुर हजुर हजुर, सल्यान यता माथि।
बजार त उतैतिर होला है, यताभन्दा माथि नै हो बजार।
हजुर उतै, हजुर उतै बजार। मेन बजार त छुटिहाल्यो सर।
यो त हाइवे भयो, बजार उता टाढा होला यताबाट बजार।
हजुर टाढो छ सर। बसबाट आएपछि तपाईँले कुनैले 10 पनि लिन्छ, कोहीले 15 पनि लिन्छ सर। तपाईँ जान लाग्नु भएको छ नि त्यहाँबाट यहाँ तुलसीपुर बजार आउनलाई 10 रुपियाँ 15 रुपियाँ लिन्छ भाडा चाहिँ।
हजुर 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 हजुर।
उता घोराइ जानलाई फेरि तपाईँको लगभग 35-40 रुपियाँ लिन्छ।
ए त्यहाँबाट घोराइ जान?
हजुर
ए घोराइबाट चाहिँ बसहरू टन्नै पाइन्छ होला त्यहाँबाट।
जति नि
कति एक घन्टा लाग्छ क्यारे घोराइ पुग्न त होइन यहाँबाट
लोकललाई 1 घन्टा लाग्छ। तपाईँ चाहिँ काठमाडौँवाला गाडीहरूमा यो बुटोलतिर यो गाडीमा चढ्नुभयो भने लगभग तपाईँ आधा घन्टामा पुर्याइदिइहाल्छ।
घोराइ?
हजुर घोराइ। अब तपाईँ लोकलमा बसेपछि ठाउँ ठाउँ 4 मिनट 8 मिनट तिनवटा हुन्छ।
हो त्यही रोक्छ क्या धेरै, 45 किलोमिटर रहेछ लमही।
हजुर हजुर हजुर,
बुटोल 4 घन्टा लाग्छ है।
ठ्याक्कै 4 घन्टा लाग्छ।
बुटोल पनि त्यो काठमाडौँ जाने गाडीमा जाने त होला नि चाँडै पुग्नलाई।
हजुर हजुर हजुर, त्यसो
बेलुकासम्मै पाउँछ जतिखेर नि बुटोल जाने।
जतिखेर पनि पाउँछ बुटोलमा त। बुटोल काठमाडौँलाई तपाईँ पाउँछ।
माइक्रोहरू पनि आउँछ क्या बुटोललाई? भनेपछि त्यहीँ उभियो, माइक्रो आउँयो, चढ्यो, हिँड्यो।
गाडी तपाईँको आज हजुर होटलको ए कसको छ त नम्बर आज? ए हो।
गफ गर्दैछन्, नजाने होला।
आज त ल्याएको यसरी खै उनी उता जानु हुनुहुन्छ सायद, हामी उता जानु पऱ्यो।
हजुर त्यही होला।
मान्छे छ, मान्छे त्यहाँ सिटीको साथीले फेला पऱ्यो। यो चाहिँ धेरै डेन्जर ओह्रालो हेर्नुहोस् यहाँ तान।
यो चाहिँ धेरै एक्सिडेन्ट हुन्छ क्या?
हजुर यहाँनिर तपाईँको धेरै खाल्टा खुल्टी पनि छ, बाटो सानो छ, ओह्रालो।
पनि एकदम ज्यादा यति छ दाङभरिको, यो सबभन्दा ज्यादा ओह्रालो भनेको यति हो, अरूमा छैन।
सबभन्दा ए
अरूमा फेरि तपाईँको बहुत राम्रो बाटो, तर यसमा चाहिँ धेरै गाह्रो।
हजुर,
हेर्नु नि, बाटो पनि सानो, खाल्टा खाल्टी पनि।
खाल्डा बाटो पुरै।
अब बचाउनु खोज्दाखेरि यताबाट उताबाट दुई साइडबाट आउँछ।
हजुर हजुर।
पुल बनेपछि बल्ल अलिकति आनन्द हुन्थ्यो कि।
यो खोला बढेर रोडमै आउँछ माथि, माथि नै है।
उफ्रा आउँछ सर यो त, जहिले पनि उफ्रै आउँछ सर। दाङमा फर्स्टचोटि हो क्या?
फर्स्टचोटि हो, म आएकै छैन
काठमाडौँबाट आइरहेको गाडीहरू सर।
यिनीहरू है।
हजुर,
राति आएको गाडी यति बेला आइपुग्ने हो कि के हो?
नै राति आएको त यो तपाईँको लगभग 10, 9, 10 बजे, यो लास्टको तपाईँको लगभग 9-10 बजी छुट्टी भयो होला।
बिहान। ए यहाँ आइपुग्छ?
हजुर
यो चाहिँ बिहानको हो। त्यसो
हजुर
संस्कृत विश्वविद्यालय पनि यतै छ क्यारे होइन?
हजुर हजुर,
त्योभन्दा अलि वरै हो क्यारे यो रेडियो स्टेसन चाहिँ।
त्योभन्दा अलि त्यो सर।
त्यो होइन, विश्वविद्यालयभन्दा वरै हो क्यारे, एयरपोर्टबाट अलिक वरै पर्छ भन्थ्यो कि।
हजुर,
बिजौरी।
यो खोलाले हेऱ्यो भने धेरै जस्तो गाडी बगाउने गर्छ यो खोला।
ए यो सबै खोला
सब खोला, सबै खोला हो यो।
यहाँसम्म पनि? हजुर सबै। ए तर पनि घर छ।
हेमन्तपुर।
हेमन्तपुर आइपुगेको छैन नि है।
नै आइपुग्यो सर, अब बिजुली आउँछ, बिजुली पछि बल्ल।
ए एउटा पुल बनाउँदैछ, त्यो पुल कटेपछि भन्थ्यो कि, त्यही भएर।
हजुर, यही हो पुल त सर, ग्वार खोलाको पुल यही हो।
यो पुल हो। हजुर, यो पुरै डुबान हुन्छ है
यसले हमेसा साल सालै पुरा तपाईँको साल सालै गाडी बगाएको बगाइ हेर्नु।
यो ठाउँ,
ए बाइक कति बगाउँछ, गाडी कति बगाउँछ।
त्यही भएर पुल बनाएको।
हजुर, लामो बन्दैछ हो।
पुल कति होचो बनाएको त?
यो ऊ भरेर हो सर, माटो भरेको छ आफ्नो लगाउनुलाई।
ए ए पछि हटाउने
हजुर, पछि यो चाहिँ खोलिसकेको छ सर, माटो फालेर।
यताको चाहिँ बर्खाभित्रमा सकिहाल्नु पर्ने होला। सक्दैन, तर सक्दैन अब।
सक्नु पर्ने सर, सक्दैन।